नमस्कार सम्पूर्ण मित्रहरूमा, म तपाईहरुलाई स्वागत गर्दछु मेरो यस फलित ज्योतिष ज्ञान सेवा च्यानलमा। र आज तपाईहरुलाई म केतु ग्रहको बारेमा बताउँदैछु र योभन्दा पहिला म तपाईहरुलाई केतु ग्रहको बारेमा पार्ट 1 र पार्ट 2 बनाइसकेको छु, त्यो तपाईहरुले हेर्न सक्नुहुन्छ र त्यसको लिङ्क म तपाईहरुलाई डिस्क्रिप्सनमा मैले राखिदिएको छु। र साथसाथै केतु ग्रह भनेको एउटा आध्यात्मिकको ग्रह हो। केतु ग्रहले हामीलाई भगवानसँग जोड्ने काम गर्छ। केतु ग्रहले हामीलाई वास्तविक यो संसार वास्तविक संसार होइन, हामी चाहिँ हाम्रो यो संसारभन्दा परपट्टि जानुपर्छ भनेर देखाउँछ। केतु ग्रह वान साइडेड हुन्छ, कि एकदमै ठिक हुन्छ कि एकदमै खराब हुन्छ। केतु ग्रहले हामीलाई चाहिँ संसारको सत्यताको बारेमा दर्शाउँछ, देखाउँछ। केतु ग्रहले हामीलाई हाम्रो वास्तविक जिन्दगीको बारेमा बताउँदछ। केतु ग्रहले हामीलाई पास्टको बारेमा बताउँदछ। हामीहरूको अहिले यतिखेर राम्रा या नराम्रा जे हामीहरूको अगाडि जे भइरहेको छ हामीहरूको घटना, त्यो सबै कुरा हाम्रो पहिलाको कर्मसँग जोडिएको हुनाले केतुले हामीलाई पास्टको बारेमा देखाउँदछ। केतु ग्रह भनेको एउटा हेडलेस ग्रह हो, घाँटीभन्दा तलको शरीर मात्रै छ केतुको। त्यही भएर उसको दिमाग छैन, असल र खराब उसले छुट्याउन सक्दैन, ऊ कसैको कुरा सुन्नै सक्दैन र उसलाई जबरजस्ती कसैले सुनाउन खोज्यो भने पनि उसले त्यो इन्ट्रेस्ट लिँदैन। केतु ग्रहले हामीलाई सन्यासी बनाउँछ र एकदम सन्यासी नै बनाउँछ भन्ने पनि छैन, उसले अलिकति हामीलाई अक्कलतिर ज्योतिषतर्फ लैजाने काम पनि गर्छ। केतु ग्रह मोक्षको ग्रह हो, मुक्तिकारक ग्रह हो। 9वटा ग्रहमा केतु ग्रह मात्रै एउटा यस्तो ग्रह हो जसले हामीलाई मुक्ति प्राप्त गर्छ। यदि कुनै मानिस मुक्ति चाहन्छ, ऊ यस संसारबाट श्रीहरि विष्णुको शरणमा जान चाहन्छ भने उसले केतु ग्रहले उसलाई चाहिँ सहायता गर्नुपर्छ। केतुको शरण परेर ऊ श्रीहरि विष्णुको जान सक्छ, श्रीहरि विष्णुको शरणमा जान सक्छ। अब डाइरेक्ट श्रीहरि विष्णुलाई जपे त अब भगवान्लाई जपेपछि त त्यसमा बिचमा ग्रहहरूले त केही गर्न सक्दैन भन्ने पनि कसैको होला, तर पनि मानिसको जीवनमा यो भगवान्को शरणमा डाइरेक्ट जान्छ या जाँदैन भन्ने जुन एउटा भूमिका हुन्छ, जुन त्यो केतुले रोल प्ले गर्छ। कसैको शनिको दशा चलिरहेको छ भने ऊ चाहिँ आध्यात्मिकमा लागेर ऊ चाहिँ श्रीहरिको भजन गाउँदै चाहिँ ऊ बस्दैन। त्यही भएर केतुको भूमिका एकदमै रहन्छ। केतु ग्रह 3, 7 र 11 नम्बरको वायु तत्त्वको राशिमा रह्यो भने अलिकति समस्या पर्छ। केतु ग्रह चाहिँ जुन घरमा बस्छ त्यो घरमा उसले काटछाट गरेर अलिकति भनौँ न त्यहाँ भएका कुराहरूलाई उसले घटाउने काम गर्छ। केतु ग्रह माथिको टाउको छैन, हेडलेस। केतु ग्रह हेडलेस भएको कारणले गर्दाखेरिमा यदि कुनै मान्छेले श्री गणेश भगवानलाई पूजा गर्यो भने उसको केतु ग्रह शान्त हुनेछ, उसले केतुबाट दुःख पाउँदैन, उसलाई केतुबाट समस्या हुँदैन भनेर केतुको लागि बेस्ट रेमेडी, बेस्ट उपाय भनेको भगवान गणेशको पूजा गर्ने। किन भन्दाखेरिमा गणेश भगवानको पनि टाउको काटिएको थियो र गणेश भगवानलाई हात्तीको टाउको जोडिएको थियो र गणेश भगवानको चाहिँ सबैभन्दा ठुलो टाउको, बिग हेड भएको एउटा मान्यता छ। गणेश भगवानसँग ज्ञान छ। त्यही भएर चाहिँ यदि केतुसँग टाउको नै छैन र गणेश भगवानसँग बिग हेड छ, ठुलो टाउको छ, हात्तीको टाउको जोडिएको थियो। हात्तीमा पनि अझै सबैभन्दा एउटा कुरा के छ भनेपछि जीव जन्तुहरूमा सबैभन्दा ज्ञानी, धेरै बुद्धिमान भनेको हात्ती हुन्छ। त्यही भएर हात्तीको टाउको जोडिएको थियो। हात्तीमा पनि अझै बुद्धिमान हात्तीको टाउको जोडिएको थियो। त्यो एउटा भनौँ न माइथोलोजी अनुसार एउटा त्यो कसैले दन्ते कथा हो पनि भन्लान्, तर त्यो कुनै दन्ते कथा चाहिँ होइन, त्यो एउटा एक्ज्याक्ट कुरा हो। हात्तीको टाउकोमा जोडिनुको कारण हात्ती एकदम बुद्धिमान हुन्छ। एउटा कुरा के छ भनेपछि जब हात्तीले कुनै मान्छेलाई देख्छ नि त्यतिखेर हात्ती एकदम खुसी हुन्छ, हात्तीले आफ्नो प्राउड फिलिङ गर्छ के। तर मान्छेले यदि हात्तीलाई देख्यो भने ढुङ्गाले हिर्काउने, हात्तीलाई लौरोले हिर्काउने गर्छ। तर हात्तीले जब मान्छेलाई देख्छ नि हात्ती एकदम खुसी हुन्छ। त्यो टपिक अर्कै हो। यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरिमा केतुको लागि बेस्ट रेमेडी भनेको गणेश भगवानको पूजा गर्ने। केतु ग्रह यदि कसैको कुण्डलीमा खराब छ भनेदेखि योग कारक र मारक भन्ने हुन्छ। योग कारक भनेको उसको कुण्डलीमा शुभ छ, शुभ ठाउँमा बसेको छ, उसको कुण्डलीमा उसलाई वृद्धि गर्ने छ। यदि कुनै मानिसको कुण्डलीमा केतु ग्रह चाहिँ खराब छ कि असल छ भनेर पहिला त्यो हेर्नुपर्छ। केतुले उसको जीवनमा उसलाई वृद्धि गर्दैछ या उसलाई खराब गर्दैछ त्यो हेर्नुपर्छ, हानि गर्दैछ त्यो हेर्नुपर्छ। यदि कसैको जिन्दगीमा कसैको कुण्डलीमा केतु ग्रह यदि खराब ठाउँमा बसेर मारक भएको छ भनेदेखि त्यो मानिसले आध्यात्मिकतर्फ उसलाई मन लाग्दैन, त्यो मान्छे चुरोट खाने, रक्सी खाने, त्यो मान्छे भनौँ न राहुतर्फ जान्छ। त्यो मान्छे एकदम हेडलेस भनेको कस्तो भन्दाखेरिमा असल र खराब छुट्याउन सकेको छैन, घरमा ऊ बस्न सक्दैन, ऊ दिनभरि लखर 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 गाउँ गाउँ डुल्छ, केही कामै हुँदैन, उसले केही कामै गर्दैन, दिनभरि ऊ गाउँ गाउँ लखर लखर डुल्छ। उसले म किन डुल्दैछु उसलाई थाहा पनि हुँदैन, उसमा घमण्ड बढी हुन्छ, इगो बढी हुन्छ, कसैको अगाडि झुक्दै झुक्दैन, ऊ अलिकति सेल्फिस पनि भइहाल्छ। उसले कसैले भनेको कुरा उसले मान्दा पनि मान्दैन, उसले कसैलाई गन्दा पनि गन्दैन, म नै संसारको सबैभन्दा शक्तिशाली छु भन्ने उसले सोच्छ। त्यस्तै गरेर केतु यदि कसैको खराब छ भनेदेखि गणेश भगवानको पूजा गर्यो भनेदेखि त्यो बेस्ट रेमेडी, बेस्ट उपाय भन्ने एउटा मानिसहरूलाई सजेसन दिने गरिन्छ। त्यस्तै गरेर केतु ग्रह खराब भयो भने चाहिँ दान गर्नुपर्छ भनिएको छ। केतु ग्रहको लागि जुन विशेष दानहरू के छ म त्यो पछि बताउने छु फेरि अर्को भिडियोमा। त्यस्तै गरेर मङ्गलबारको दिन चाहिँ माछालाई गएर दाना दियो भने पनि केतु ग्रह शान्त हुनेछ भनेर भनिएको छ। अर्थात् केतु ग्रह मारक थियो, खराब थियो, हानि गर्न खोजेको थियो। अब माछालाई गएर दाना दियो भने केतु ग्रहले त्यो मानिसको जीवनमा आफूले जुन खराब गर्ने थियो त्यो खराब गर्न जुन चोटपटक लगाउन खोज्दै थियो त्यो चोटपटक लगाउँदैन र मानिस अब स्वतन्त्रपूर्वक ऊ आनन्दले केतुसँग नडराइकन ऊ आफ्नो जिन्दगीमा, आफ्नो गन्तव्यमा, आफ्नो लक्ष्यमा पुग्न सक्छ। र उसले अझै गणेश भगवानको पूजा गर्ने, केतुको मन्त्र जप्ने, केतुलाई खुसी बनायो भने केतुले उसलाई सहयोग पनि गर्छ भन्न खोजिएको चाहिँ त्यो हो। माछालाई गएर दाना दियो भने यो पनि एउटा बेस्ट रेमेडीमा पर्छ मङ्गलबारको दिन। मङ्गलबारको दिन केतुलाई सम्झनामा माछालाई दाना दिँदाखेरिमा केतु ग्रह शान्त हुने पनि भनिएको छ। त्यसै गरेर मङ्गलबारको दिन पारेर या शनिबारको दिन पारेर, सकिन्छ भने मङ्गलबारको दिन पारेर केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्र जप्दै जाने, दिनको 108 पटक 17,000 पटक पुर्याउनुपर्छ। जप्दै गयो भने पनि केतु ग्रह शान्त हुनेछ भनेर भनिएको छ। अर्थात् केतु ग्रह शान्त हुनेछ भनेर भन्नुको तात्पर्य चाहिँ केतु ग्रहबाट उसलाई कुनै समस्या हुँदैन, उसको बुद्धि ठिक ठाउँमा आइहाल्छ। उसले मैले के गर्नुपर्छ, म यस संसारमा के को लागि छु र मैले मेरो दायित्व के हो, मेरो जिम्मेवारी के हो, मैले मेरो परिवारको लागि के गर्नुपर्छ, मैले मेरो समाजको लागि के गर्नुपर्छ, मैले भगवान्सँग भेट गर्नको लागि, भगवान्सँग जोडिनको लागि मैले के गर्नुपर्छ भन्ने सम्पूर्ण उसको वास्तविकता उसलाई थाहा भइहाल्छ। त्यसै गरेर केतु ग्रह भनेको मानिसको वास्तविक मानिसलाई रियालिटी देखाउने एउटा ग्रह हो। केतु ग्रह अब चर्चा गर्दैछु लग्न कुण्डलीको 12 भावमा केतु ग्रह बस्दा के हुन्छ र यस बारेमा चाहिँ अलिकति 12 भावमा केतु ग्रह बस्दा के हुन्छ आज म तपाईहरुलाई सानो सानो छोटकरी जानकारी दिनेछु। छोटकरीमा यसको बारेमा डिटेलमा अलि लामो प्रोसेसमा म पछि फेरि भिडियो बनाउने छु। र केतु ग्रह प्रथम भावमा बस्यो भने पहिलो घर रूप रङ चरित्र ख्यातिको घर हो, फेमको घर हो। मान्छेलाई फेम दिन्छ, मान्छेको रूप रङ चरित्रमा केतु ग्रहको प्रभाव हुन्छ, मान्छे अलिकति मेच्योर देखिने हुन्छ। सेकेन्ड घर भनेको आफन्तको घर हो, ब्याङ्क सेभिङको घर हो, बचतको घर हो, परिवारको घर हो, छिमेकीको घर हो, स्कुलको पढाइ सुरुवातको घर हो। त्यहाँ यदि केतु ग्रह बस्यो भने छिमेकीहरूसँग अलिकति सम्बन्धमा समस्या ल्याउनेछ। थर्ड हाउसमा गएर केतु बस्यो भने केतु चाहिँ थर्ड हाउसमा बसिदियो भने अलिकति मान्छे स्ट्रगल गर्नबाट डराउनेछ, ऊ अलिकति कामबाट पर भाग्न खोज्नेछ। चौथो भावमा गएर केतु ग्रह बसिदियो भने चाहिँ अलिकति ऊ घर परिवारबाट टाढा गएर अलिकति ऊ सुनसान ठाउँमा एक्लै ठाउँमा ऊ बस्न खोज्नेछ। पञ्चम घरमा गएर केतु ग्रह बसिदियो भने चाहिँ पञ्चम घरमा छोरालाई अलिकति केही समस्या हुन सक्नेछ। 6 नम्बरको घरमा बसिदियो भने चाहिँ 6 नम्बरको घरमा चाहिँ ऊ चाहिँ कम्पिटिसनहरूमा चाहिँ ऊ सक्सेस भए पनि ऊ अलिकति भनौँ न अलिकति ऊ रोग ऋणबाट अलिकति समस्यामा पर्नेछ। सप्तम घरमा गएर केतु ग्रह बसिदियो भने श्रीमतीसँग सम्बन्ध खराब गरिदिनेछ। अष्टम घरमा गएर बसिदियो भने उसलाई मृत्युको भय हुनेछ। नवम घरमा गएर बसिदियो भने केतु ग्रह गएर बसिदियो भने ऊ धर्मबाट अलिकति टाढा भाग्नेछ। यदि केतु सकारात्मक छ भनेदेखि फेरि एकदम धर्ममा रुचि पनि गर्नेछ। ऊ कुनै योगा टिचर पनि हुनसक्छ, ऊ मेडिटेसन गर्ने मान्छे पनि हुनसक्छ। दशम घरमा केतु ग्रह बसिदिएको छ र साथसाथै केतुमाथि गुरुको दृष्टि परेको छ भनेदेखि उसले कर्म गर्नबाट डराउने छैन। 11 नम्बरको घरमा केतु ग्रह बसिदियो भने केतुबाट उसलाई लाभ हुनेछ। 12 नम्बरको घरमा केतु बसिदियो भने उसलाई केतुबाट मुक्ति प्राप्त हुनेछ। तपाईँलाई आज मैले छोटकरीमा बताएँ। यसमध्येमा पनि 3 नम्बर, 6 नम्बर र 11 नम्बरको घरमा पापी ग्रह बस्यो भने शुभ फल प्रदान गर्नेछ भनेर भनिएको छ। र केतु ग्रह पापीको श्रेणीमा पनि प्लस प्लस शुभ ग्रहको श्रेणीमा पनि आउनुहुन्छ। तसर्थ चाहिँ 3, 6 र 11 नम्बरको घरमा चाहिँ केतु ग्रहले चाहिँ राम्रै गर्नुहुन्छ, खासै नराम्रो फल चाहिँ दिनु हुँदैन। र 8 नम्बरको घर मृत्युको घर मानिन्छ, तर त्यहाँबाट मृत्यु चाहिँ हुँदैन, मान्छे त्यहाँबाट मर्ने चाहिँ होइन, मान्छेको मृत्यु चाहिँ सेकेन्ड घरबाट हुन्छ भनिएको छ। तर मृत्यु भन्ने कुरा चाहिँ अब भगवानको हातमा हो, त्यसमा हामीले चाहिँ केही भन्न त सकिँदैन। मृत्युको बारेमा भविष्यवाणी गर्न त धेरै गाह्रो हुन्छ, नक्षत्र हेर्नुपर्ने हुन्छ। मृत्युको बारेमा भविष्य गर्नलाई 1 नम्बर, 5 नम्बर, 9 नम्बरको घर र त्यो तिनवटा घरमा बसेको ग्रहहरू र त्यो तिनवटा घरको मालिकहरू कहाँ छ त्यो सबै हेरेर दोस्रो घरबाट मृत्युको फलादेश गरिन्छ। त्यो पनि नक्षत्र हेर्नुपर्छ, त्यो नक्षत्र पनि अब नक्षत्रको मालिक कहाँ बसेको छ त्यो हेर्नुपर्छ, जन्मेको कहिले छ सर्बल हेर्नुपर्छ, जन्मेको समय हेर्नुपर्छ, धेरै समस्या धेरै हेर्नुपर्छ। त्यो कसैको भविष्यमा चाहिँ तेरो मृत्यु अहिले हुन्छ भनेर भन्न चाहिँ अलिकति समस्यै खडा हुन्छ त्यसमा, किनभने केतु ग्रह त्यसै त केतु ग्रहको बारेमा अलिकति भ्रमै छ। दोस्रो कुरा मृत्युको बारेमा भविष्यवाणी गर्न त अलिकति गाह्रै हुन्छ। र तेस्रो कुरा चाहिँ मान्छेको कर्म। अब कुनै ज्योतिषीले चाहिँ उसको त्यो के अरे चिना हेरेर चाहिँ अबको 5 वर्षपछि तिम्रो मृत्यु हुन्छ त भन्देला, तर उसले त्यो अब आउने 5 वर्षभित्र उसले राम्रो कर्म गर्यो, भगवान्लाई खुसी बनायो, पूजापाठ गर्यो, केतु ग्रहको मन्त्र जप्यो, उसले सत्कर्म गर्यो भने त भगवान्ले उसलाई आयु थपिदिन पनि सक्नुहुन्छ। यस्तो बेलामा चाहिँ ज्योतिषले गरेको भविष्यवाणी पनि खेर जान सक्छ। त्यही भएर चाहिँ किनभने हामीले पनि एउटा भनौँ न कथामा हामीलाई थाहा छ कि एकजना सानो बच्चा चाहिँ मर्न लागेको, मृत्यु हुन लागेको बेलामा चाहिँ उसले चाहिँ शिव भगवानको पूजा गर्यो, महामृत्युञ्जय मन्त्र जप्यो, अनि ऊ चाहिँ धेरै वर्षसम्म बाँच्यो, विवाह गर्यो, घर परिवार सम्हाल्यो भन्ने हामीले सुरुमा हामीले सानैबाट कथा पढ्दै आएका छौँ एउटा महामृत्युञ्जय मन्त्रको बारेमा। त्यही भएर चाहिँ मृत्युको बारेमा भविष्यवाणी गर्नु अलिक गाह्रै हुन्छ। तर केतु ग्रह चाहिँ 8 नम्बरको घरमा बस्यो भने त्यो मान्छेको जब समय बित्दै जान्छ नि, 30 वर्ष 35 वर्ष, त्यतिखेर त्यो समय बित्दै गइसकेपछि केतु ग्रहले उसलाई चाहिँ सडन रूपमा, अचानक रूपमा उसलाई चाहिँ धन सम्पत्ति दिनुहुन्छ। साथै 8 नम्बरको घरमा चाहिँ केतु ग्रह बसिदिनु भयो भने उसलाई पाइल्सको समस्या पनि देखिएको छ। त्यसै गरेर 8 नम्बरको घरमा केतु बसिदिएपछि 2 नम्बरको घरमा राहु बस्नुहुनेछ। 2 नम्बरको घरमा राहु बस्दाखेरिमा यदि त्यो स्त्रीको कुण्डली छ, पुरुषको लागि हेर्ने जुन चिना हुन्छ, पुरुषको लागि जुन हेर्ने चिनामा जुन ज्योतिषीले एउटा फल बताउने जुन तरिका हुन्छ त्यो फरक हुन्छ र एउटा स्त्रीको लागि बताउने तरिका फरक हुन्छ। यदि केटी मान्छेको घरमा 8 नम्बरको घरमा केतु ग्रह बस्नुभएको छ भने त्यो 30-35 वर्ष भएपछि उसलाई अटोमेटिकली भनौँ न अलौकिक शक्तिहरू, सुपर नेचुरल सम्बन्धी कुराहरूमा उसको वृद्धि हुँदै जानेछ र रहस्यमय ज्ञानहरू उसले प्राप्त गर्न थाल्नेछ। उसले अझै त्यस्तो बेलामा केतुको दशा चल्यो र उसले केतुको मन्त्रहरू जप्न थाल्यो, केटीले चाहिँ आध्यात्मिकतर्फ जान थालिन् भने चाहिँ उसलाई केतुबाट अझै वृद्धि हुँदै जानेछ, उसको लाभ हुँदै जानेछ। र 8 नम्बरको घरमा केतु ग्रह बस्नुभयो भने 2 नम्बरको घरमा राहु बस्नुहुनेछ। 2 नम्बरको घरमा राहु बस्नुभयो र स्त्रीको कुण्डली हो भनेदेखि त्यो 2 नम्बरको घरमा राहु छ भने त्यो केटी चाहिँ जुन घरमा जन्मेको छ, त्यो जातिका जुन घरमा जन्मेको छ, त्यो घरबाट, त्यो गाउँबाट उसले जिन्दगीमा आफ्नो लक्ष्यमा पुग्न सक्दैन, उसले जिन्दगीमा प्रगति गर्न सक्दैन। ऊ त्यो आफ्नो गाउँ या आफू बसेको समाजबाट टाढा गएर अर्को राज्यमा गएर देश या त देश छोडेर अर्को देशमा गएर बसेर बल्ल ऊ खुसी हुन्छ, उसले पैसा कमाउन सक्छ, उसले आफ्नो समाजमा उसले आफ्नो एउटा इज्जत कमाउन सक्छ। नत्र भने 2 नम्बरको घरमा राहु बसिदियो केटी मान्छेको कुण्डलीमा भने त्यो केटी मान्छे चाहिँ गाउँघरमै बसेर या विवाहपछि सासु ससुरासँग बसे पनि, माइतमा आफ्नै बाबा आमासँग बसे पनि ऊ अलिकति मनमा निराशाजनक चाहिँ अवश्य बनाउनेछ। त्यसै गरेर केतु ग्रहले चाहिँ 12 नम्बरको घरमा बस्यो भने मुक्ति दिनेछ। त्यसै गरेर 12 नम्बरको घरमा चाहिँ केतु ग्रह बस्नुभयो भने चाहिँ अलिकति श्रीमानसँग चाहिँ सम्बन्धमा समस्या ल्याउनेछ। यदि श्रीमानको कुण्डली हो, केटा मान्छेको कुण्डली हो भने श्रीमतीसँग र श्रीमतीको कुण्डली हो भने केटा मान्छे श्रीमानसँग समस्या आउनेछ। समस्या किन आउनेछ भन्दाखेरिमा अब केटा मान्छेको कुण्डली हो भने केटा मान्छे अब मुक्ति पाउनको लागि ऊ ध्यान गर्न चाहन्छ, ऊ आध्यात्मिकको बाटोमा जान चाहन्छ र उसको श्रीमती चाहिँ अब घरमा खर्च छैन, दाल चामल सकिएको छ, यसो काममा गएर कामबाट पैसा ल्याए पनि हुन्थ्यो भन्ने उसको मानसिकता उता हुन्छ। केटा मान्छेको मानसिकता के हुन्छ, म ध्यान गर्न चाहन्छु, मलाई भौतिक संसारमा मलाई मतलब छैन, म परमेश्वरसँग, म भगवान्सँग, म श्रीहरिसँग जोडिन चाहन्छु भन्ने उसको हुन्छ। त्यस्तो बेलामा घरमा मनमुटाव चाहिँ हुन्छ। त्यसै गरेर केतु ग्रह 7 नम्बरको घरमा बस्यो भने पनि श्रीमतीसँग सम्बन्धमा खराब ल्याउनेछ। 7 नम्बर त श्रीमतीकै लागि हेरिन्छ। र र साथसाथै यो पनि देखिएको छ, 7 नम्बरको घर श्रीमतीको घर हो। यदि श्रीमतीको घरमा केतु ग्रह बसिदियो भने श्रीमती अलिकति आध्यात्मिकतर्फ जाने र केटा मान्छे चाहिँ अलिकति भौतिक संसारमा जाने पनि गराउन सक्छ। र केतु ग्रह चाहिँ यदि मङ्गलसँग पहिलो घरमा बसिदिएको छ भने त्यो मानिसको जीवनमा अलिकति केही न केही समस्या चाहिँ आउँछ। हो, अग्नितत्व राशिले गर्दाखेरिमा अलिकति केतु ग्रहले उसलाई अलिकति वृद्धि त गराउनेछ, अलिकति जोस जाँगर पराक्रम अलिकति हैन छिटो छिटो हुनेछ, तर अलिकति मङ्गल ग्रह र केतु ग्रह भयो भने चाहिँ अलिकति हतियार र रगत भएको कारणले अलिकति चोटपटक लाग्ने हैन। अब कसैले बाइक चलाइराखेछ, 60को स्पिडमा 40को स्पिडमा चलाए पनि हुन्छ नि त, के हुन्छ? मङ्गल र केतु भयो भने पराक्रम बढ्यो, जोस बढ्यो, जाँगर बढ्यो, हात 100को स्पिडमा चलाउने हो भन्छ, 100को स्पिडमा चलाउँछ अनि के हुन्छ? एक्सिडेन्ट हुन्छ। हो, त्यही भएर त्यस्तो मान्छेले चाहिँ अलिकति ध्यान गर्ने, तपस्या गर्ने, अलिकति आफ्नो मनलाई कुल बनाउने, शान्तसँग बस्ने, एकान्त ठाउँमा बस्ने भन्ने कुराहरू छ। अब केतु ग्रह पनि खराब, मङ्गल ग्रह पनि खराब भएर बसेको छ भने त त्यो मान्छेले जिन्दगीमा धेरै दुःख पाउँछ। यदि दुवैजना शुभ छ र लग्नको हिसाबले चाहिँ दुवै कुण्डली चाहिँ योग कारक छ, त्यो मानिसलाई वृद्धि गर्ने खालको छ र केन्द्रमा बसेको छ या त्रिकोणमा बसेको छ, राम्रो ठाउँमा बसेको छ भनेदेखि चाहिँ भनौँ जातकलाई, मानिसलाई त्यति खासै समस्या चाहिँ आउँदैन, उसले जिन्दगीमा आफ्नो काम चाहिँ गर्छ। त्यस्तै गएर केतु भनेको एउटा रहस्यमयको ग्रह हो। रहस्यमय भनेको एकदम मिस्ट्रियस, के हुँदैछ थाहा छैन, के हुन्छ त्यो पनि थाहा छैन, तर केतुले जे बोल्यो त्यो बोल्यो, उसले बोलेको कुरा पुग्छ, त्यस्तो हुन्छ। केतु ग्रह भनेको क्यान्सरसँग जोडिएको छ। अहिले जुन पुरा देशहरूमा, पुरा देश के भनौँ, पुरा संसारमा अहिले जुन कोरोनाले गर्दा जुन समस्या आइरहेको छ, 2 वर्ष हुन लाग्यो अहिले, यो समस्याको जुन मुख्य जड भनेको केतु हो एउटा हिसाबले हेर्ने हो भने। किनभने कोरोना भनेको रहस्यमय हो। कोरोनाको उपचार के हो, दबाई के हो, कोरोना कसरी सर्छ, कोरोनाले के कारणले गर्दा सर्छ, कुनै मान्छे मास्क नलगाइकन मजाले भिडमा गएर हिँडेका छन्, भिडमा रमाइलो गरेका छन्, उसलाई कोरोनै लागेको छैन। कोही मान्छे अलिकति बाहिर बाटोमा मास्क लगाएर हिँड्दाखेरिमा पनि कोरोना सरेको छ। कुनै मान्छे 60 वर्षकोलाई पनि कोरोना लागेको छैन, कुनैलाई जवान मान्छेलाई पनि कोरोना लागेको छैन। यो एउटा रहस्य त हो नि, कसैले यसको बारेमा बुझ्नै सकेको छैन। कोरोनाको रोग के हो, कोरोनाको औषधि के हो थाहै छैन। मान्छे घर बसेछन्, अलिकति आयुर्वेदिक दबाईहरू बेसार पानी खाछन्, बसेछन्, नुन खाछन्। त्यही भएर यसलाई यो कोरोना रोगलाई केतुसँग पनि जोडिएको छ। र अहिले चाहिँ मङ्गल ग्रहको नेपालमा चाहिँ मङ्गल ग्रहले गर्दाखेरिमा अहिले मङ्गल ग्रहको समय भएको कारणले गर्दाखेरिमा पनि नेपालमा पनि यस्तो भुइँचालोहरू आउन सक्ने सम्भावनाहरू पनि देखिएको छ, जसमा केतु पनि भूमिका छ। त्यस्तै बाढी पीडित आउँदा भनौँ न, बाढी आयो, भूकम्प आयो हैन, कुनै ठाउँमा अलिकति प्राकृतिक घटनाहरू घट्यो, त्यस्तो ठाउँमा यदि कुनै बच्चा जन्मियो, जस्तो मानौँ मेरो वरिपरि यस सहरमा भूकम्प आयो, पुरा घर हल्लायो, सबै मान्छे डराइरहेछन्, त्रासमा छन्, त्यस्तो ठाउँमा बच्चा जन्मियो भने त्यो बच्चाको कुण्डलीमा के हुन्छ भन्दाखेरिमा त्यो बच्चा अटोमेटिकली उसको केतु ग्रह मजबुत हुन्छ, उसको केतु ग्रह मजबुत छ भनेर बुझ्यो हुन्छ।
भविष्यमा गएर उसले चाहिँ यस्तो यस्तो भविष्यवाणीहरू पनि गर्न सक्छ कि जुन प्राकृतिक रूपले चाहिँ उसले बोलेका भविष्यवाणीहरू पुरा पनि हुनेछ। केतु ग्रह एकदम रहस्यमयको ग्रह, केतु ग्रह एकदम शुभ ग्रह। त्यसै गरेर केतु ग्रह चाहिँ तपाईको थर्ड हाउसमा बस्यो भने चाहिँ र केतु ग्रह चाहिँ एउटा उच्च राशि र नीच राशि भन्ने पनि हुन्छ। त्यसै गरेर केतु ग्रह चाहिँ नीच राशिमा बसेको छ, थर्ड हाउसमा बसेको छ भने साधारणतः थर्ड हाउसमा पापी ग्रहले राम्रै फल प्रदान गरे तापनि यदि नीच राशिमा बसेको छ भनेदेखि चाहिँ उसले समस्या दिनेछ। तर नीच भङ्ग भएको छ कि छैन त्यो पनि हेर्नुपर्छ। यदि कतैबाट नीच भङ्ग भएको छ भनेदेखि त्यो समस्या हट्नेछ पनि भनिएको छ। तर नीच भङ्ग चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा तपाईँको पानी परिरहेछ, बाहिर पानी परिरहेछ अनि छाता लिएर हिँडे जस्तै हो के। यो रेमेडी उपाय पनि त्यस्तै हो तपाईँको चाहिँ। तर बीज मन्त्रमा चाहिँ एकदम शक्ति हुन्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ। बीज मन्त्रमा चाहिँ शक्ति हुन्छ तपाईँको चाहिँ। त्यस्तै गरेर केतु ग्रह चाहिँ तपाईँको चाहिँ 9 घरमा गएर, नवम घरमा गएर बसिदियो भने चाहिँ ऊ आध्यात्मिकतर्फ जानेछ, सकारात्मक छ भनेदेखि। नकारात्मक छ भनेदेखि ऊ धर्ममै विश्वास पनि गर्दैन। ऊ मारक छ कि योग कारक छ त्यो हेर्नुपर्छ। उसले चाहिँ उसलाई कुन 9 नम्बरको घरमा कुन राशिमा बसेको छ त्यो हेर्नुपर्छ र उसमाथि कुन ग्रहको दृष्टि छ त्यो पनि हेर्नुपर्छ। अब केतु ग्रहमाथि बृहस्पतिको दृष्टि छ भने त ऊ धार्मिक हुनेछ, आध्यात्मिक हुनेछ। तर केतुमाथि चाहिँ अब तपाईँको शनिको दृष्टि पर्यो भने चाहिँ ऊ वैराग्यमा लैजानेछ। केतुमाथि चाहिँ तपाईँको चाहिँ सूर्यको दृष्टि परिदियो भने त फेरि समस्या गर्नेछ। सूर्य भनेको सत्तालाई जनाउँछ, राजालाई जनाउँछ। अब यस्तो बेलामा चाहिँ समस्या दिनेछ। तर नवम घरमा चाहिँ केतु ग्रहलाई चाहिँ अलिकति राम्रै मानिएको छ। यो पनि हेर्नुपर्छ कि नक्षत्र कुनमा बसेको छ। तपाईँको आउने पछि पछिको श्रृङ्खलाहरूमा म नक्षत्रको बारेमा पनि जानकारी दिनेछु। 27वटा नक्षत्र हुन्छ र प्रत्येक नक्षत्रमा 4वटा पद हुन्छ र 27 चौको गर्दाखेरिमा 108 हुन्छ, जसलाई पदलाई चरण पनि भनिन्छ। 108 चरण हुन्छ। त्यही भएर कुनै पनि मान्छेलाई मन्त्र जप्न दियो भने 108 पटक जप्नुपर्छ पनि भनिएको छ। त्यस्तै गरेर 12वटा घर हुन्छ, 9वटा ग्रह हुन्छ, 12 9 पनि 108 हुन्छ। त्यसरी पनि बुझौँ हामीले। त्यसै गरेर तपाईँको चाहिँ एउटा राशिमा 3टा नक्षत्र हुन्छ। अब कुनै कुनै मान्छेको कस्तो हुन्छ भन्दाखेरिमा कुम्भ राशि छ भनेदेखि कुम्भ राशिको चाहिँ पश्चिमतिर गयो भने, पश्चिम दिशा गयो भने राम्रो हुनेछ पनि भनिएको छ। तर कुम्भ राशिमा चाहिँ ऊ कसको नक्षत्रमा बसेको छ, 3टा नक्षत्र हुन्छ। अब त्यो धनिष्ठा हुन्छ, शतभिषा हुन्छ। अब त्यो शतभिषामा बसेको छ, धनिष्ठामा बसेको छ, त्यो हेर्नुपर्ने हुन्छ। अब तपाईँको चाहिँ शतभिषा भनेको राहुको हुन्छ, धनिष्ठा भनेको धनिष्ठाको मालिक मङ्गल हुन्छ। अब राहुको नक्षत्रमा बसिदियो भने चाहिँ ऊ चाहिँ टेक्नोलोजीतर्फ जानेछ। कुम्भ राशि त हो तर ऊ टेक्नोलोजीतर्फ जानेछ। मङ्गलको धनिष्ठा नक्षत्रमा बस्यो भने चाहिँ ऊ अलिकति भनौँ न सेनापति जस्तैमा जान खोज्नेछ। तर त्यहाँ हेर्नुपर्छ कि चन्द्रमा सूर्य कहाँ बसेको छ। त्यही हो, त्यही भएर नक्षत्रलाई पनि हेर्नुपर्छ। नक्षत्र नहेरिकन कुनै पनि मान्छेको प्रिडिक्सन गर्न चाहिँ हुँदैन है। सटिक रूपमा भविष्यवाणी चाहिँ गलत हुन जान्छ। राशिको आधारमा र घरमा बसेको भावको आधारमा चाहिँ हेर्नु चाहिँ होइन, पाया हेर्नुपर्छ। तपाईँको नारी हेर्नुपर्छ, अन्त मध्य आध्य कुन छ, तपाईको गढ हेर्नुपर्छ, षड्बल हेर्नुपर्छ, नौमांस कुण्डली हेर्नुपर्छ। म पछि पछि तपाईँलाई नौमांसको बारेमा पनि बताउने छु। नौमांस हेर्नुपर्छ। अब तपाईको भनौँ न लग्न कुण्डलीमा हेर्दाखेरिमा केतु ग्रह 7 नम्बरको घरमा देखिएको छ, तर अर्को एउटा हुन्छ भाव चलित कुण्डली भन्ने। तर भाव चलित कुण्डलीमा केतु ग्रह गएर 8 नम्बरको घरमा बसेको छ भनेदेखि त्यहाँ फेरि श्रीमतीसँग सम्बन्ध खराब हुँदैन, त्यहाँ श्रीमतीसँग सम्बन्ध राम्रै हुन्छ। तर ऊ 8 नम्बरको घरमा गएपछि ऊ 8 नम्बरको घरसँग उसको रिलेसन हुन्छ फेरि। त्यही भएर चाहिँ लग्न कुण्डलीको आधारमा कसैलाई प्रिडिक्सन गर्न पनि हुँदैन। त्यसै गरेर तपाईँको लग्न कुण्डलीमा केतु शुभ छ, राम्रो छ, योगकारक छ, तर नौमांसमा गएर चाहिँ नीच राशिमा बसिदिएको छ, नराम्रो त्रिक भावको घरमा बसिदिएको छ, 6, 8, 12 मा बसिदिएको छ भनेदेखि त्यहाँ चाहिँ तपाईँको हुन त पाप ग्रहले राम्रै फल गर्छ भनिएको छ, तर पनि अलिकति उसको बलमा कमी आउनेछ, जसले गर्दाखेरिमा चाहिँ अलिकति मान्छेलाई समस्या हेर्ने हुनेछ। जस्तै अब एउटा टिभी छ, टिभीमा चित्र आइरहेको छ, हामी फिल्म हेरिरहेका हुन्छौँ, हामीले फिल्मको कलाकारलाई मात्रै हेरिरहेका हुन्छौँ, तर त्यो भित्र जुन बिजुली करेन्ट उत्पन्न गरेर जुन तारबाट जुन आइरहेको छ लाइन बिजुली, त्यो भनेको नौमांस हो। नौमांसको बारेमा पनि धेरैजनाको धेरै थरीको कुराहरू पाइन्छ, मानिसहरूले धेरै थरीको भ्रमका कुराहरू पनि गर्छन्। कसैले भन्छन् विवाहपछि बल्ल नौमांस सुचारू हुन्छ, कसैले भन्छन् जन्मैदेखि सुचारू हुन्छ, कसैले भन्छन् विवाह नौमांस खालि श्रीमतीको लागि मात्रै हेरिन्छ या श्रीमानको लागि स्पोर्ट्सको लागि मात्रै हेरिन्छ, कसैले भन्छन् नौमांस भनेको सम्पूर्ण जानकारीको लागि हेर्ने गरिन्छ। त्यही भएर नौमांसको बारेमा म पछि बताउने छु। र अब आउने श्रृङ्खलामा चाहिँ पार्ट 4 मा चाहिँ म तपाईहरूलाई चाहिँ केतु ग्रह 12वटा घरमा बस्दा विशेष रूपमा डिटेलमा के हुन्छ त्यसबारेमा बताउने छु। र अहिले पनि यो भिडियो अलिकति लामै भएको छ। तपाईहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो आफ्नो राय सल्लाह सुझाव दिनुहोला। र मबाट केही बोल्दाखेरिमा त्रुटिपूर्ण शब्दहरू त्यस्तो केही छ भनेदेखि मलाई माफ गर्नुहोला। म सिक्दैछु, तपाईहरूलाई पनि सिकाउने छु। र अब अर्को आउने श्रृङ्खलामा केतु ग्रह लग्न कुण्डलीको 12 भावमा बस्दा के हुन्छ त्यसबारेमा म बताउनेछु। र बिस्तारै बिस्तारै म तपाईँलाई राहु ग्रहको र अरू ग्रहहरूको बारेमा पनि बताउनेछु। र आजलाई यति भन्दै तपाईँहरूसँग बिदा माग्छु। हस्त, नमस्ते, धन्यवाद, जय श्रीराम।